हामी सिधै गरेर तपाईँहरूको माझ पिएससी एक्जाम प्रिपरेसन च्यानलमा आइसकेको छौँ। ढिलो नगरेर आजको विषयवस्तु लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ शाखाधि नायब सुब्बा खरिदार सहायक पाँचौँ अथवा चौथोमा होइन विषयगत वस्तुगत प्रश्न उत्तरको सङ्ग्रह लिएर आइसकेको छौँ। जुन चाहिँ हरेक दिन सोमबार नेपाल समाचार पत्रमा छापिएका महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो तपाईँहरूको माझ आइसकेको छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। जिके जुन चाहिँ प्रश्न एकमा रहेको छ, साताव्यापी विवाह पञ्चमी महोत्सवको कतिौँ दिनमा विवाह सम्पन्न हुने परम्परा रहेको छ होइन। साताव्यापी विवाह पञ्चमी महोत्सवको कतिौँ दिन विवाह सम्पन्न हुने परम्परा रहेको छैटौँ दिन। यहाँ हेरौँ छोरी, पहिलो दिन चाहिँ नगर दर्शन हुन्छ होइन। के हुन्छ साथीहरू भन्दाखेरि पहिलो दिन चाहिँ नगर दर्शन हुन्छ, दोस्रो दिन फुलबारी लीला हुन्छ होइन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष्यज्ञ होइन, धनुष्यज्ञ तेस्रो दिन, चौथो दिन तिलकोत्सव होइन, चौथो दिन तिलकोत्सव र पाँचौँ दिन मटरकोर, पाँचौँ दिन के हुन्छ साथीहरू मटरकोर र छैटौँ दिन चाहिँ शुभ विवाह हुन्छ होइन भनेर चाहिँ यसरी रहेको छ। र सातौँ दिन चाहिँ रामकलेवा, सातौँ दिन के हुन्छ साथीहरू रामकलेवा हुन्छ। ठिक छ। ल अब प्रश्न दुईमा जाउँ। बिआरआई पनि भनिन्छ, सहकार्य फ्रेमवर्कमा समावेश गरेको परियोजनाको रूपमा एकदम महत्त्वपूर्ण रहेको छ। यो चाहिँ टोखा छरे सुरुङ मार्ग एउटा टोखा छरे सुरुङ मार्ग। अर्को छ हिल्सा सिमकोट सडक परियोजना, हिम्सा सिमकोट र किमाङथाङका खादबारी सडक र पुल, किमाङथाङका खादबारी सडक पुल। त्यसै गरेर जिलोङ केरुङ काठमाडौँ सीमा पार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, अर्को चाहिँ डडेलधुरा स्थित अमरगढी सिटी हल रहेको छ। त्यसै गरी जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमा पार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय अर्को रहेको छ Madan Bhandari, Kathmandu scientific centre and science museum. त्यसै गरी अर्को रहेको छ दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क होइन। यो जुन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चीनको भ्रमण गर्ने क्रममा चाहिँ यी आयोजनाहरूमा चाहिँ फ्रेमवर्कमा चाहिँ समावेश गरियो है बिआरआईमा। अर्को छ झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स होइन, चाहिँ यो निर्माण गर्ने भनेर चाहिँ के गरेको छ साथीहरू भन्दाखेरि यी जुन हामीले भन्यौँ होइन बिआरआई जो फ्रेमवर्क अन्तर्गत 1 2 3 4 5 6 होइन 7 8 9 10वटा चाहिँ परियोजनाहरू हस्तान्तरण गरेका छन्। अब वस्तुगत विषयगत प्रश्न उत्तरमा जाउँ। यहाँ सोधेको छ वैदेशिक सहायता परिचालनका क्षेत्रहरू उल्लेख गर्दै, वैदेशिक सहायता परिचालनका क्षेत्रहरू उल्लेख गर्दै वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग बीचको भिन्नता दर्शाउनुहोस् भनेर चाहिँ यहाँ दुईवटा प्रश्नहरू छुटेको छ। एउटा प्रश्नमा भनेको छ वैदेशिक सहायता अब हामीले कुन कुन क्षेत्रमा परिचालन गर्छौँ र वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग एउटै हो त अथवा हो वा होइन, त्यसलाई चाहिँ भिन्नता छुट्याउनुहोस् भनेको छ। ल हेरौँ है साथीहरू, वैदेशिक सहायता भनेको के हो? सरकारलाई विभिन्न क्षेत्रको विकास र निर्माणका लागि होइन, डेभलपमेन्टको लागि हुनसक्छ, अब तपाईँको इन्फ्रास्ट्रक्चर होइन बनाउनको लागि हुनसक्छ, द्विपक्षीय राष्ट्र वा बहुपक्षीय वा क्षेत्रीय संस्था वा अन्य विश्वव्यापी कोषबाट प्राप्त हुने वित्तीय, प्राविधिक र वस्तुगत सहायता। कस्तो सहायता हुनसक्छ? फिजिकल हुनसक्छ, टेक्नोलोजिकल हुनसक्छ होइन, प्राविधिक हुनसक्छ र वस्तुगत सहायता नै वैदेशिक सहायता हो। वैदेशिक सहायता बहुपक्षीय हुनुपर्छ, द्विपक्षीय हुनसक्छ, विभिन्न क्षेत्रीय निकायहरूले पनि प्रदान गर्न सक्दछ होइन। राष्ट्रिय विकासका प्रयासहरूमा विकास सहायताहरूको पुँजी र प्रविधिलाई राष्ट्रको आवश्यकता र प्राथमिकताका आधारमा वैदेशिक सहायता हामीले कसरी लिनुपर्छ भन्दाखेरि आवश्यकता र प्राथमिकताका आधारमा लिने, तर त्यो बजेटलाई कस्तो गर्नु पर्यो भन्दाखेरि बजेटमा समाहित गर्नु पर्यो। वैदेशिक सहायता आउनु त आउँछ, त्यसलाई चाहिँ बजेटमा समाहित गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। अर्थतन्त्र र समाजमा रहेको ग्याप र आवश्यकता परिपूर्ति गर्न किन वैदेशिक सहायता अनिवार्य नै हो त भन्दाखेरि एउटा वैदेशिक सहायता कुनै पनि विकासोन्मुख राष्ट्रको लागि अनिवार्य तत्त्वको रूपमा रहेको हुन्छ होइन, किनकि एउटा ग्याप रहेको हुन्छ जुन चाहिँ अर्थतन्त्र र समाजमा एउटा आपूर्ति र होइन जुन चाहिँ एउटा ग्यापिङ रहेको हुन्छ त्यो परिपूर्ति गर्नको लागि यो महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी बाढी पहिरो, भूकम्प आदि सुनामी जस्ता प्राकृतिक प्रकोप र आन्तरिक दबाव, आतङ्कवाद, महामारी होइन, खाद्य सङ्कट, शरणार्थी आप्रवासन जस्ता समस्याहरूको सामना गर्न चाहिँ एउटा विशेष सहयोग गरिन्छ, त्यसलाई अन्तर्राष्ट्रिय सहयोग भन्छ। हामीले अन्तर्राष्ट्रिय सहयोग र वैदेशिक सहायतामा चाहिँ के फरक पाउने देख्छौँ। अन्तर्राष्ट्रिय सहयोगले जहिले पनि त्यसलाई आपद विपद परेको बेलामा होइन निशर्त सहयोग गर्नुपर्ने भन्ने अवस्थालाई जनाउँदछ भने वैदेशिक सहायता चाहिँ सशर्त अथवा शर्त अथवा निशर्त पनि हुनसक्छ, दुवै हुनसक्दछ। अन्तर्राष्ट्रिय सहयोग नियमित वैदेशिक सहायता, वैदेशिक ऋण र वैदेशिक लगानी जस्तो चाहिँ होइन। किन होइन भन्दाखेरि यो देशले सरकारले माग गरे वा नगरे पनि विशेष परिस्थितिमा दिन्छ। जस्तै नेपालमा कोभिडको महामारी आयो होइन, त्यसमा चाहिँ अन्य विकसित राष्ट्रहरूले चाहिँ विभिन्न औषधिहरू उपहार स्वरूप होइन, विभिन्न औषधिहरू चाहिँ प्रवाह सेवा सहयोग गरे। भूकम्प गयो 2072 सालमा भनेपछि जस्तै इन्डियाले सहयोग त माग्नै पर्दैन कि, जस्तै भूकम्प गयो भने इन्डियाले सक्दो सहयोग गर्छ अथवा चिनले सक्दो सहयोग गर्छ होइन, जापानले सक्दो सहयोग गर्छ र अन्तर्राष्ट्रिय सहयोग अन्तर्गत रूपमा लिन सक्छौँ। अब हामी सरस्वती हेर्दाखेरि वैदेशिक सहायता परिचालनका क्षेत्रहरू, हामीले वैदेशिक सहायता त भन्छौँ, ती कुन परिचालनमा कुन क्षेत्रमा चाहिँ वैदेशिक सहायतालाई प्रयोग गर्ने त भन्दाखेरि अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 76 कार्यान्वयनमा छ। यसले के भनिरहेको छ भन्दाखेरि जस्तै वैदेशिक सहायता परिचालन भौतिक पूर्वाधारको निर्माणमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइमा, राष्ट्रिय उत्पादन तथा उत्पादकको होइन, प्रडक्ट एन्ड प्रोडक्टिभिटीको कुराहरू, रोजगारी सिर्जना र गरिबी निवारण, रोजगारी सिर्जना र गरिबी निवारण र विपद व्यवस्थापन होइन, अर्को रहेको छ विपद व्यवस्थापनमा यो रहेको छ। र विज्ञान र प्रविधिको विकास र हस्तान्तरण, विज्ञान र प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमा चाहिँ वैदेशिक सहायता परिचालन गर्न सकिन्छ। त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 पनि जारी छ। यसले के भनेको छ भन्दाखेरि भौतिक पूर्वाधारको निर्माण, मर्मत र जीर्णोद्धार यो भनेको छ। शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, स्वदेशी उत्पादन तथा उत्पादकत्व वृद्धि, स्वदेशमै लगानी सिर्जना र क्षमता विकास, विपद व्यवस्थापन, विज्ञान तथा प्रविधिको विकास र हस्तान्तरण, वातावरण संरक्षण र जलवायु परिवर्तन, सार्वजनिक निजी साझेदारीमा गरिने लगानी, सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रको क्षमता नपुगेको क्षेत्रमा गरिने सहयोग भनेको छ होइन। अब हामीले वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग बीच भिन्नता लेख्ने हो भने वैदेशिक सहायता चाहिँ विकास केन्द्रित हुन्छ भने अन्तर्राष्ट्रिय के हुन्छ साथीहरू, अन्तर्राष्ट्रिय सहायता चाहिँ जोखिम केन्द्रित हुन्छ। जब यदि जोखिम आउँछ भने अन्तर्राष्ट्रिय सहायता चाहिँ जोखिम केन्द्रित हुने गर्दछ। ल हेरौँ है त, वैदेशिक सहायता निरन्तर र स्थायी प्रकृति हुन्छ। वैदेशिक सहायता जहिले पनि निरन्तर र स्थायी प्रकृति हुन्छ होइन। अन्तर्राष्ट्रिय सहायता चाहिँ कस्तो हुन्छ, अस्थायी प्रकृति हुन्छ होइन। कुनै बेला यता भूकम्प जाला होइन, बाढी पहिरो जाला, समस्या जाउला, समस्या एउटा कुनै देशमा आक्रमण होला, त्यो बेलामा चाहिँ अन्तर्राष्ट्रिय सहयोग गर्ने गरिन्छ। वैदेशिक सहायता दीर्घकालीन हुन्छ होइन, यो जहिले पनि दीर्घकालीन हुन्छ होइन। म लिँदिनँ भन्दा पनि वैदेशिक सहायता प्राप्त हुनसक्छ, तर अन्तर्राष्ट्रिय सहयोग जहिले पनि के हुन्छ साथीहरू, अल्पकालीन हुन्छ है त। वैदेशिक सहायता सशर्त निशर्त हुन्छ, शर्त तोकिएको पनि हुनसक्छ अथवा निशर्त पनि हुनसक्छ वैदेशिक सहायता भने अन्तर्राष्ट्रिय सहयोग चाहिँ सामान्यतया निशर्त नै हुन्छ होइन, कुनै शर्त तोकिएको हुँदैन। किन तोकिँदैन भन्दाखेरि यहाँ विपद आपद विपद परेको बेलामा चाहिँ सहयोग गर्ने एउटा धारणा रहेको हुन्छ। वैदेशिक सहायता धनी वा सम्पन्न विकसित राष्ट्रले मात्रै गरिब राष्ट्र अथवा विकासोन्मुखको विकासको पथमा लम्केका देशहरूलाई प्रदान गरिन्छ भने अन्तर्राष्ट्रिय सहयोग भने जुनसुकै देश वा जाति निकायले, जस्तै नेपाल गरिब छ भन्दैमा जस्तै जापानमा भूकम्प गयो भने नेपालले पनि आफ्नो सक्दो सहयोग चाहिँ गर्न सक्छ भने भन्न सक्छौँ हामीले। त्यही भएर अन्तर्राष्ट्रिय सहयोग होइन। वैदेशिक सहयोग चाहिँ व्यापक र वृहत अवधारणा हो, यसले एउटा क्षेत्रमा मात्र गर्दैन भने अन्तर्राष्ट्रिय सहयोग चाहिँ एकदम सीमित अवधारणा हो। किन सीमित हो भन्दाखेरि यो आपद विपदमा परेको बेला होइन, त्यस्तो बेलामा सहयोग गर्ने अवधारणा हो। वैदेशिक सहायता दाताको दबाब, स्वार्थ र अप्रत्यक्ष हस्तक्षेप रहन सक्छ। यदि वैदेशिक सहायता कुनै पनि देशले एउटा सहायता गर्दैछ भने त्यहाँ केही एउटा दबाब हुनसक्छ, शर्त हुनसक्छ, अप्रत्यक्ष हस्तक्षेप हुनसक्छ भने अन्तर्राष्ट्रिय सहयोगमा निस्वार्थपन र हस्तक्षेप रहित हुन्छ होइन, स्वार्थहरू हुँदैन भन्नेको यहाँ यसरी लेखेको छ। अब साथीहरूले भन्ने गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै निष्कर्षमा जहिले पनि पोजिटिभ एङ्गलमा निष्कर्ष लेख्नुपर्ने हुन्छ। जस्तै राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा वैदेशिक सहायता लिने र यसलाई पारदर्शी बनाई राष्ट्रिय बजेटमा समेत गर्ने राज्यको नीति रहिआएको छ। यसै गरी विनाशकारी भूकम्प, कोभिड जस्ता विपदजन्य जोखिमबाट त्यसलाई न्यूनीकरण गर्नको लागि नेपालले विभिन्न घटनाहरूमा अन्तर्राष्ट्रिय सहयोग प्रदान गर्दै प्राप्त गर्दै आएको छ। मुलुकको हामीले एकचोटि हेर्ने हो भने मुलुकको राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न वैदेशिक सहायताको आवश्यकतालाई अस्वीकार गर्न सम्भव रहँदैन, किनभने आवश्यकताहरू ग्याप परिपूर्ति गर्नलाई वैदेशिक सहायता म लिँदिनँ भन्न चाहिँ असम्भव रहँदैन भने नेपाल एक्लैले विपदजन्य घटनाको पनि सामना गर्न सक्दैन। त्यसैले वैदेशिक सहायता प्राप्त र परिचालन गर्न विद्यमान नीतिको परिपालन आवश्यक छ होइन। प्राप्ति र परिचालनमा चाहिँ विद्यमान नीतिको यदि परिचालन गर्न सकेको खण्डमा चाहिँ वैदेशिक सहायताले उचित यसले के गर्न सक्थ्यो भन्दाखेरि आफ्नो कार्य सफलतापूर्वक सम्पन्न गर्न सक्थ्यो भनेर चाहिँ हामीले यसरी पोजिटिभ निष्कर्षमा लेख्न सक्छौँ। ल हेरिहालौँ साथीहरू, प्रश्न नम्बर 2 मा छ संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध। हामीले अब अन्तर सम्बन्ध कुरा आयो है, त्यहाँ डिफ्रेन्ट थियो, यहाँ चाहिँ अन्तर सम्बन्ध के छ र संवैधानिक निकायका नियुक्तिलाई प्रभावकारी बनाउन संसदीय सुनवाई समितिले गर्नुपर्ने सुधारका विषयवस्तुहरू के आउनुहोस् भनेर आएको छ। भनेपछि यहाँ दुईटा प्रश्न आयो, एउटा संसदीय समिति र संवैधानिक निकाय बीचको अन्तर सम्बन्ध के छ, तिनीहरूको बीचको अन्तर सम्बन्ध त्यो लेख्नु पर्यो। अनि त्यसै गरी संवैधानिक निकायको नियुक्तिलाई प्रभावकारी बनाउनको लागि संसदीय सुनवाईले गर्नुपर्ने सुधारका क्षेत्रहरू के के हुन्, यी कुरालाई यहाँ प्रश्नहरू सोधेको छ। एकचोटि हेरौँ, अब परिभाषामा जाउँ। संसदलाई चलायमान बनाउन, सार्वसत्ताको प्रयोग गर्न संवैधानिक र विशेष एकाइ तथा संसदको कार्यकारी अङ्ग नै संसदीय समिति हुन्। यिनलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ। संसदीय समितिलाई मिनी पार्लियामेन्ट पनि समेत भनिन्छ र नेपालको संविधानको धारा 306 ले 13वटा निकायले संवैधानिक निकायको रूपमा परिभाषित गरेको छ। संविधान निकायका काम कारबाहीलाई प्रभावकारी बनाउन संसदीय समितिहरू क्रियाशील हुन्छन् होइन। संविधान निकायका काम कारबाहीलाई प्रभावकारी बनाउनलाई नै क्रियाशील हुन्छन्, किनकि ती प्रतिवेदन चाहिँ संसद तथा संसदीय समितिमा प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। अब के भनेको छ भन्दाखेरि संसदीय समिति र संविधान निकाय बिचको सम्बन्ध के छ? संसदीय समिति र संविधान निकाय अलग बस्न सक्छन् त, अथवा यिनीहरूको सम्बन्ध के छ भन्दाखेरि संसदीय सुनाइ मार्फत सम्बन्ध। हामीले के बुझ्नुपर्छ भन्दाखेरि धारा 292 के छ भन्दाखेरि संविधान निकायका पदाधिकारीको नियुक्तिको लागि संसदीय सुनवाई हुनु पर्दछ र सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्य एक संयुक्त समिति रहन्छ। त्यसमार्फत नै होइन संविधान निकायका पदाधिकारीको नियुक्ति हुने गर्दछ। अर्को चाहिँ महाभियोग। महाभियोग मार्फत कस्तो सम्बन्ध रहन्छ भन्दाखेरि महाभियोग भनेको चाहिँ तपाईँको धारा 101 ले भनेको छ होइन। कसरी लगाउन सक्छ भन्दाखेरि महाभियोग भनेको संविधान, कानुन र आचार संहिताको गम्भीर उल्लङ्घन, कार्यक्षमताको अभाव र खराब आचरण र इमान्दारितापूर्वक पदीय कर्तव्यको पालन नगरेको कारणले संविधान निकायका पदाधिकारीको उप प्रतिनिधि सभामा महाभियोग पेश गर्न एक महाभियोग सिफारिस समिति रहेको छ भनेपछि यो प्रतिनिधि सभामा रह्यो होइन। अर्को रहेको छ राय परामर्श निर्देशन मार्फत सम्बन्ध। हामीले संसदीय समितिमा र उसमा चाहिँ कसरी धारा 293 संविधान पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। प्रतिनिधि सभाको समितिले राष्ट्रिय सभा आयोग बाहेकका अन्य काम कारबाहीको अनुगमन मूल्याङ्कन गरी राय सल्लाह दिन सक्ने भनौँ। अर्को वार्षिक प्रतिवेदन चाहिँ कहाँ छलफल हुन्छ भन्दाखेरि साथीहरू यो छलफल हुन्छ संसदीय समितिमै छलफल हुन्छ भने धारा 293 ले पनि यसको व्यवस्था गरेको देखिन्छ। अर्को छ नियम निर्देशिका कार्यविधिको परीक्षण मार्फत भनेको कसरी परीक्षण गर्दछ भन्दाखेरि संवैधानिक निकायहरूले प्रत्यायोजित विधान अन्तर्गत निर्माण गरेको नियम निर्देशिका कार्यविधि मापदण्ड प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले परीक्षण गर्न सक्ने भनेर चाहिँ एउटा समिति रहेको छ, जुन चाहिँ त्यो चाहिँ प्रत्यायोजित विधान अन्तर्गत चाहिँ संवैधानिक निकायले चाहिँ नियम कानुन होइन नियम निर्देशिका कार्यविधि मापदण्ड चाहिँ बनाउन सक्यो, तर त्यसको परीक्षण कसले गर्छ? प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गर्दछ। अर्को छ संवैधानिक निकायको कार्य मार्फत। संवैधानिक निकायले के कस्तो कार्य गर्दछ भन्दाखेरि जस्तै संवैधानिक निकायको कार्य मार्फत भनेको चाहिँ भ्रष्टाचार निवारण, मानव अधिकार लगायतका विषयमा संवैधानिक निकायले संसदीय समितिलाई आवश्यक निर्देशन दिन सक्ने, यसलाई कसरी उस गर्न राय सल्लाह होइन प्रदान गर्न सक्ने भनौँ। अर्को चाहिँ उत्तरदायित्व वहन गराउने सम्बन्धमा अर्को चाहिँ उत्तरदायित्व पनि वहन गराउनु पर्यो भनेपछि संसदीय समितिहरूले संवैधानिक निकायका पदाधिकारीहरूलाई संसदीय समितिमा उपस्थिति गराउने, जस्तै कागजात झिकाउने, प्रश्न उत्तर गर्ने, निर्देशन दिन सक्ने जस्ता विभिन्न कार्यहरू गर्न सक्छ संसदीय समितिले। अब सुधारको उपायहरू के छ भन्दाखेरि कसरी अब संवैधानिक यो जुन चाहिँ निकायका नियुक्तिहरूलाई प्रभावकारी बनाउन संसदीय समितिले के कस्तो भूमिका खेल्नुपर्छ भन्ने प्रश्न थियो। सुधारको उपाय भनेको चाहिँ समितिको बैठकको गणपूरक सङ्ख्या कम्तीमा 2/3 तोक्नु पर्यो एउटा। अर्को छ प्रस्तावित व्यक्तिको नाम समितिमा 2/3 अनुमोदन गरेर मात्र स्वीकृत गर्नुपर्ने, यो अर्को प्रावधानको रूपमा हामीले सक्छौँ। प्रस्तावित व्यक्तिलाई उच्च नैतिक चरित्र भएको, राज्य विरुद्धको अपराध, कुनै फौजदारी अभियोग नलागेको तथा परिवारको सदस्यहरू सुनवाई समितिमा नरहेको सो घोषणा गर्ने। हाम्रो उसमा चाहिँ के भनेको छ भन्दाखेरि सो घोषणा गर्नुपर्ने भनौँ। र प्रस्तावित व्यक्तिको नाम अनुमोदन गर्न वस्तुनिष्ठ आधार क्रियान्वयन गर्नुपर्ने होइन। के आधारमा चाहिँ ती व्यक्तिहरूलाई नियुक्ति गर्ने त भन्दाखेरि जस्तै तपाईँको कार्य अनुभव होइन, कार्य योजना, वस्तुगत ज्ञान, विश्लेषण क्षमता, नेतृत्व क्षमता जस्ता आधारहरू समावेश गर्न सकिन्छ। त्यसै गरी व्यक्तिगत गोपनीयता, प्रतिष्ठामा आँच आउने जस्ता विषय बाहेक अन्य चाहिँ विषयमा खुल्ला सुनवाई हुनु पर्यो कि कुनै पनि व्यक्तिको गोपनीयतामा आँच आउँछ भने ती विषयहरू बाहेक अरूमा चाहिँ खुल्ला सुनवाई हुनु पर्यो। र प्रस्तावित व्यक्ति उप गम्भीर प्रकृतिको जानकारी उजुरी आएमा छानबिन समिति गठन गरी निष्कर्षमा पुग्नुपर्ने। र अर्को छ सुनवाई समितिका सदस्यहरूलाई प्रस्तावित व्यक्तिसँग प्रत्यक्ष सम्पर्क गर्न रोक लगाउने। अब कुनै व्यक्ति अब छनौटको लागि चाहिँ त्यहाँ आएको छ भने प्रत्यक्ष चाहिँ त्यो सम्पर्क हुनु भएन। र स्वार्थबाजीमा समिति सदस्य सुनवाईमा सहभागी नहुने, कुनै पनि स्वार्थबाजीमा र आफूले निकट व्यक्तित्व छ भने त्यहाँ चाहिँ के हुनु पर्यो, सहभागी नहुने।
प्रस्तावित व्यक्तिहरूले सुनुवाईमा सहभागी हुन चाहेमा नाम फिर्ता, सुनुवाई हुन नचाहेमा चाहिँ नाम फिर्ता लिन पाउने व्यवस्था पनि गर्नुपर्ने। आवश्यकता अनुसार प्रस्तावित व्यक्ति उप उजुरीकर्ताको विवरण गोप्य राख्नुपर्ने होइन। उजुरीकर्ता जसले उजुरी गर्यो नि त्यसको चाहिँ गोप्य राख्नुपर्ने भनेको चाहिँ आवश्यकता अनुसार भनेको छ यसमा। र सुनुवाई भइरहेको समयमा प्रतिनिधि सभा विघटन भएमा पनि, यदि सुनुवाई भइरहेको छ प्रतिनिधि सभा विघटन भयो भने त्यो कार्य रोक्न भएन। किन रोक्न भएन भन्दाखेरि राष्ट्रिय सभाका सदस्यहरू मार्फत पनि ती कार्यहरूलाई चाहिँ सम्पन्न तुल्याउनु पर्यो। अर्को छ प्रस्तावित व्यक्तिको नाम अनुमोदन गर्नु वा नगर्नुको कारण र आधार चाहिँ स्पष्ट रूपमा खुलाउनु पर्यो होइन। यो बाध्यकारी व्यवस्था गरिनुपर्छ होइन। किन अनुमोदन भएन त नि, अनुमोदन भएन भने यो किन भएन भने यसो राख्न सकियो। भनेपछि अब निष्कर्षमा के लेख्न सकिन्छ भन्दाखेरि सीमित सरकारको अवधारणा अनुरूप राज्य सञ्चालन गर्न सरकारको काम कारबाही निष्पक्षता र तटस्थता अभिवृद्धि गर्न संविधान निकायको व्यवस्था गरिएको छ। संविधान निकायमा योग्य, दक्ष, स्वच्छ छवि र उच्च नैतिक चरित्र भएका पात्रहरूको नियुक्ति गर्न सके मात्र ती निकायहरूको विश्वसनीयता कायम हुन सक्दछ। संविधान निकायलाई जनप्रतिनिधिमूलक संस्थासँग उत्तरदायी र जवाबदेही बनाउन विभिन्न संवैधानिक कानुनी नीतिगत व्यवस्था गरिएकोमा ती व्यवस्था उचित कार्यान्वयन हुनु जरुरी छ। यसरी लेख्न सकिन्छ। अब आजको अन्तिम प्रश्न उत्तर रहेको छ, सङ्घ प्रदेश र स्थानीय तहको विधेयकीय अन्तर सम्बन्ध। ल साथी के के छ विधेयकीय अन्तर सम्बन्ध एकचोटि मनन गर्नु होला। र ती गरिएका व्यवस्थाहरू उल्लेख गर्दै तीन तहको विधेयकीय अन्तर सम्बन्ध देखिएका समस्याहरू पहिचान गर्नुहोस् भनेपछि हामीले यहाँ दुईवटा प्रश्नहरू सोधियो। एउटा छ तीन तहको विधेयकीय अन्तर सम्बन्धमा गरेका व्यवस्थाहरू के छ संविधानले, र अर्को चाहिँ विधेयकीय अन्तर सम्बन्धमा रहेका समस्याहरू पहिचान गर्नुहोस्, दुईवटा प्रश्न। अब हामी पृष्ठभूमिमा जाउँ। नेपालमा तीन तहको सङ्घीय संरचना विभाजन गरिएको छ, हामीलाई थाहा छ होइन, सङ्घ प्रदेश स्थानीय तहहरू। र तीन तहको अन्तर सम्बन्धमा तीन सहको सिद्धान्त छ अहिले पनि, सहकारिता संस्कृति समन्वय धारा 232 मा हेर्न सक्नुहुन्छ साथीहरू होइन। र संविधान र सङ्घीय कानुनको अधीनमा प्रदेश र स्थानीय तहले समेत कानुन निर्माण गर्न सक्ने भनौँ होइन। विद्यमान व्यवस्था के छ भन्दाखेरि सङ्घीय इकाइ बीच अन्तर सम्बन्ध कायम गर्न सङ्घीय संसदले कानुन बनाउन सक्ने एउटा यो व्यवस्था। अर्को छ सङ्घीय इकाइहरूको विशिष्ट तथा साझा अधिकारको सूची व्यवस्था होइन, अनुसूची 5 देखि 6 सम्म 9 सम्म हामीले हेर्न सक्छौँ। नेपालभर वा कुनै क्षेत्रमा मात्र लागू हुने गरी यो चाहिँ के छ भन्दाखेरि सङ्घीय कानुन बन्न सक्ने, प्रदेश कुनै क्षेत्रमा मात्रै लागू हुने गरी र प्रदेश कानुन बनाउन सकिने। त्यसै गरी अर्को के छ, यो विधेयकी कुरा गरेको छन्, विधेयकी भनेपछि कानुन सम्बन्धी कुरा लेख्नु कुरा हामीले दुई या दुईभन्दा बढी प्रदेशले प्रदेशका अधिकारका सूचीमा यदि सहमति बनाएर सङ्घलाई अनुरोध गरेमा आवश्यक कानुन बनाउन सक्ने सङ्घले होइन। स्थानीय तहको कानुन निर्माण प्रक्रिया प्रदेश कानुन बमोजिम हुने होइन। स्थानीय तहको कानुन निर्माण बनाउँदाखेरि प्रदेशसँग नबाजिने गरी कानुन बनाउनु पर्यो। त्यसै गरी सङ्घले साझा र आर्थिक अधिकारको विषयमा प्रदेशलाई लागू हुने गरी नीति मापदण्ड र कानुन बनाउन सक्ने होइन, मापदण्ड बनाएर चाहिँ दिन सक्ने भयो तल। अवशिष्ट अधिकारको विषयमा सङ्घीय संसदले कानुन बनाउन सक्ने होइन, जुन चाहिँ धारा 58 कुराहरू। स्थानीय तहले अनुसूची 8 र 9 को विषयमा चाहिँ कानुन बनाउन सक्ने। त्यसै गरी गाउँ वा नगरसभाले कानुन बनाउन प्रदेश कानुनसँग नबाजिने गरी कानुन बनाउनु पर्ने होइन, प्रदेश कानुनसँग बाजिन भएन। सङ्घीय कानुनसँग बाजिएमा प्रादेशिक वा स्थानीय कानुन अमान्य हुने, कुनै पनि कानुन चाहिँ सङ्घीय कानुनसँग बाजिन नहुने र प्रदेश सभा निलम्बन वा विघटन गरिएमा सङ्घीय संसदले अनुमोदन गर्नुपर्ने, यदि विघटन भएमा चाहिँ सङ्घीय संसदले अनुमोदन गर्नुपर्ने हुन्छ। प्रदेश सरकार र प्रदेश सभा विघटन भएको अवस्थामा सङ्घीय संसदबाट जारी भएको कानुन लागू हुने, जब यो विघटन हुन्छ त्यसमा चाहिँ अर्को कानुन नबन्नेसँग संसदीय सङ्घीय कानुन लागू हुने र कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित होइन भएमा सङ्घीय विधेयक सहमतिको लागि प्रदेश सभामा पठाउनु पर्ने भनौँ होइन। अर्को छ प्रदेश सभाको सहमति आवश्यक पर्ने विधेयक बहुसंख्यक प्रदेश सभाले अस्वीकृत गरेमा सङ्घीय संसदमा पेश भएको विधेयक निष्क्रिय हुने होइन। प्रदेश सभाको सहमति आवश्यक पर्ने विधेयक बहुसंख्यक प्रदेश सभाले अस्वीकृत गरेमा सङ्घीय संसदमा पेश भएको विधेयक निष्क्रिय हुने। प्रदेश सभाको सदस्य तथा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख रहेको निर्वाचन मण्डल राष्ट्रिय सभाको निर्वाचन हुने होइन, यो पनि एउटा छ। र एक प्रदेशको कानुनी व्यवस्था अर्को प्रदेशले चाहिँ मान्यता दिनु पर्यो होइन, मान्यता दिनु पर्यो, सहकार्य गर्नु पर्यो भन्ने कुरा छ। र अर्को छ प्रदेश सभाको व्यवस्थापकीय अधिकार अनुसूची 6, 7 र 9 बमोजिम उल्लेख गरिएको बमोजिम हुने। अब हामीले यति भन्दा भन्दै पनि यी विधेयकीमा केही समस्याहरू रहेका छन्, जस्तै के छ भन्दाखेरि साझा अधिकारको सूचीको विषयमा थप विस्तृतीकरण होइन, कार्य विस्तृतीकरण गर्नु पर्यो होइन, त्यसले के गर्न खोजेको, कति क्षेत्राधिकार ओगटेको भन्ने कुरा। अधिकार सूचीमा रहेका विषयमा एकरूपता हुनु पर्यो होइन, अधिकार सूचीमा चाहिँ अब जुन चाहिँ प्रदेशका कुरा होला, स्थानीय कुरा हुनसक्छ होइन, त्यसमा एकरूपता हुनु पर्यो।
सङ्घीय संसदले चाहिँ कानुन निर्माण गर्नु पर्यो, टाइमली हुनु पर्यो कि कानुन निर्माणको नाममा चाहिँ कानुनमा ढिलाइ हुनु भएन भन्ने कुरा आयो। त्यसै गरी प्रदेश र स्थानीय तहले शक्ति सन्तुलन नियन्त्रणलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो होइन। त्यसै गरी आवश्यक समन्वयन हुनु नहुनु अनि एउटा यो जुन चाहिँ समस्याका रूपमा रहेको छ। तीन तहको विधेयकद्वारा निर्मित कानुनमा दोहोरोपन हुनु होइन, एक तहले बनाएको अर्को तहसँग बाजिनु, नमान्य हुनु, यो हुनु र राजनीतिक दलको केन्द्रीय संरचनाको प्रभाव देखिँदा प्रादेशिक र स्थानीय आवश्यकताको आधारमा कानुन नबन्नु, स्थानीय तहमा संस्थागत क्षमता कमजोर रहनु एउटा, र राष्ट्रहित गौरव र महत्त्वका विषयमा सङ्घ र प्रदेशबीचको मत भिन्नता रहनु होइन, एउटा राष्ट्रिय जनहित प्रवर्धनको लागि एउटा एकाताको उसमा बाँधिनु पर्नेमा चाहिँ के हुनु, मत भिन्नता हुनु। यहाँ निष्कर्ष भनेको छ नेपालको संविधानमा तीन तहको सङ्घीय इकाइबीच कानुन निर्माणमा अन्तर आबद्धता, साझेदारी र के अरे साझेदारी र समन्वयनको व्यवस्था गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच कोदो विधेयकी अन्तर सम्बन्ध रहेको अवस्था छ। विधेयकी कार्य सम्पादन गर्दा समेत सहकार्य, समन्वय र सहअस्तित्वलाई समेत चाहिँ आत्मसात गर्नुपर्दछ भनेर चाहिँ यसरी हामीले पोजिटिभ निष्कर्ष लेख्न सक्छौँ होइन। ल साथीहरू, तपाईँहरू हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले लोकसेवासँग सम्बन्धित विभिन्न वस्तुगत तथा विषयगत प्रश्न उत्तरको सङ्गालो यो जुन चाहिँ पिएससी एक्जाम प्रिपरेसनमा उपलब्ध गराउने जमर्को गर्दछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। केही छ भने कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ।